आनन्द र खुसी फरक कुराहरू सुन्दा उस्तै लाग्छ। त्यो ऐनामा हेरेर पनि ध्यान गर्ने विधिहरू छ। एन्जाइटी, डिप्रेसन पनि निस्किन सक्नुहुन्छ ध्यानबाट।
ध्यानबाटै।
त्यो तनावबाट मुक्त हुनलाई आनन्दको अनुभव आवश्यक छ। तर अहिले मान्छेलाई समस्या निद्राको भइरहेछ। मान्छे तीन प्रकारको हुँदो रहेछ। एउटा ढुङ्गा प्रकृतिको मान्छे, एउटा माटो प्रकृतिको र एउटा बालुवा प्रकृतिको मान्छे। होसमा आउने विधि एउटा ध्यान मात्रै हो, अरू विधिबाट होसमा आउन सकिँदैन। 7 वर्षदेखि 14 वर्षको बिचमा यदि बिहा भएर तपाईँले कामको अनुभव गर्न पाउनुभयो भने तपाईँ कामको विषयमा सोच्दैन। जो ब्रह्मचारी छ उसले नै धेरै कामको विषयमा सोचिरहेको हुन्छ। जति पनि कामको कुराहरू छन् यी सबै चिजहरू जति पनि पुरा हुँदैन त्यो चिज सपनामा पुरा हुन्छ। सपनामा मैले देख्दै नदेखेको ठाउँ देखेँ भन्नुहुन्छ, त्यो तपाईँको पुनर्जन्म हुनसक्छ र तपाईँको ऊर्जाहरू त्यहाँ विचलित हुन्छ। अचेतन मन चाहिँ के हो भन्ने विषयमा हेर्ने हो भने जति पनि हामीले सोचेका कुराहरू छन् नि सबै चिज अचेतन मनमा गएर बस्छ। मान्छेको जीवन भनेको के हो भन्दाखेरि चाहिँ मृत्युको पर्खाइ हो कि स्वर्ग जाने बाटो 7 तलाको छ। 7वटा तलापछि स्वर्ग पुगिन्छ पृथ्वीबाट, त्यस्तै 7वटा तलापछि नर्क पुगिन्छ। यही 7वटा ऊर्जा हो। तपाईँ जो यो 7वटा ऊर्जालाई अङ्गीकार गरेर जीवनयापन गर्नुहुन्छ तपाईँ नरकमा हो। तपाईँले नरकीय जीवन भोगिरहनु भएको छ। चाहे तपाईँ अरबपति हुनुहोस्, चाहे खरबपति हुनुहोस्, चाहे तपाईँ सडकमा हुनुहोस्। बोल्दाखेरि चाहिँ हात जस्तै प्रचण्डको ज्यू हाम्रो हुनुहुन्छ प्रधानमन्त्रीज्यू, को मलाउनुहुन्छ, हातको औँला घुमाइरहनुहुन्छ। उहाँको दुईवटा हातको औँलामा टेप लगाइदिनु, उहाँले भन्न खोजेको भन्न सक्नुहुन्छ। तर सबकन्सियस माइन्डमा जुन चिज भरिएको सबभन्दा धेरै भरिएको चिज भनेको काम वासना हो। ऊर्जा जहिले पनि सर्कलमा आउँछ। जो मान्छे बढी कामुक छ त्यही नै ब्रह्मचारी हुने सम्भावना छ। जो बढी ब्रह्मचारी छ त्यही नै काम, किनभने यो सर्कल। कुनै पनि व्यक्तिले एकपल्ट सहवास गरिसकेपछि तुरुन्तै गर्न सक्दैन। अरूको कारणले म गरिब भयो भने किन पीडा लिनुहुन्छ? तपाईँ आफू गरिब त होइन नि त। तपाईँ गरिब भएको कारण त अर्को धनी व्यक्ति हो। इङ्ग्लिसमा एउटा च्याप्टर थियो, थिङ्किङ एज अ हबी। त्यो च्याप्टरले मलाई जीवनमा परिवर्तन ल्याउन सक्यो। ध्यानको विधि केही पनि छैन। हेर्नुहोस्, ध्यान भनेको केही नगरिकन बस्ने अवस्थालाई ध्यान भन्छ। निन्द्रा त्यति महत्त्वपूर्ण चिज। निन्द्राको समयमा के हुन्छ, मान्छे ध्यानमा जान्छ। मान्छेले ध्यानमा आनन्दित हुन थाल्छ। त्यो गाँजा र रक्सीको नसाभन्दा धेरै माथिको आनन्द हुन्छ। जीवनमा पीडाको सबभन्दा ठुलो कारण त आफै रहेछ। धेरै कुरा धेरै मान्छेले रियाक्ट गर्न सक्दैन। त्यही भएर इनर्जी सबै कन्ज्युम गर्ने आँखाले
दृष्टि भन्छन् नि होइन?
हो, आँखाले हो। त्यही भएर मेडिटेसनमा हामी आँखा बन्द गराउँछौँ। निन्द्राबाटै सबै कुरा थाहा हुन्छ सर। तपाईँको निन्द्रा क्वालिटी छैन भने तपाईँलाई रोग लाग्न सुरु हुन लाग्यो। ध्यानमा बसेको मान्छेले बुद्धले ज्ञान कसरी प्राप्त गरे, कहाँबाट आयो ज्ञान? तर सन्ध्याकालको समयमा तपाईँको सुरुवाती अवस्थामा ध्यान गर्ने मान्छेको औरा कमजोर हुन्छ, छिर्छ नकारात्मक ऊर्जा। तपाईँ याद गर्नुहोस्, दारू खाएर झ्याप भएर उठेर हिँड्न नसक्ने मान्छेलाई उचालेर बाइकमा राखिदिनु, ऊ सिधै घर पुग्छ, घर पुगेपछि लड्छ, बाटोमा लड्दैन। तपाईँले त आँखाले हेरिदिनुहुन्छ मात्र, बाँकी सबै सबकन्सियस माइन्डले गर्छ। दिमाग त ट्रान्समिटर मात्रै हो। इच्छा चाहना पुरा हुँदैन र मान्छे माटो प्रकृतिको बन्दै जान्छ। मान्छेलाई विभिन्न किसिमका रोगहरू निस्किन थाल्छ शरीरमा, अब त्यसले देखाउन थाल्छ कि यो रोगहरू यत्तिकै खानाबाट मात्रै आउँदैन कि सर। खाने चिजबाट त शरीर बन्ने मात्रै हो। ऊर्जा प्राप्त गर्ने त यो कसमसबाटै हो क्या, यो ब्रह्माण्डबाटै हो। संसारमा सबभन्दा बढी आनन्द कसले प्राप्त गरिरहेछ? मैले त्यस्तो मान्छे खोज्न थालेँ। मान्छेले जब आनन्दको खोजी गरेर हिँड्छ, उसले जब भेट्दैन, नभेटिसकेपछि गाँजा र रक्सी नै खाने। झगडा परिरहेको ठाउँमा गएर तपाईँले अब्जर्भ गर्नुभयो भने यति छिटो बोलिरहेको हुन्छ, बोली लटपटिरहेको हुन्छ। मित्र नभइकन शत्रु हुँदैन। शत्रु हुनलाई मित्र चाहिन्छ। शत्रुको परिभाषा नै मित्र नभएको अवस्था हो। क्रोधको पछाडि प्रेमको ऊर्जा हुन्छ, लोभको पछाडि दानको ऊर्जा हुन्छ। लोभी र दानी एकै हो।